र मेरो छोरी सत्य हुनु पर्छ। जहाँ गए पनि त्यो पहिलो गए पनि मेरो छोरी चाहिँ भेटाइदिनु पर्छ तपाईँहरूले। त्यही हो।
छोरीको धेरै माया लाग्छ तपाईँलाई? छोरीलाई आफैसँग ल्याएर राख्नुहुन्छ?
हजुर।
घरमा बुवा आमा दाजु भाइ दिदी बहिनी कोही हुनुहुन्न तपाईँ?
हुनुहुन्न, दिदीहरू हुनुहुन्न, दाईहरू हुनुहुन्न, आमा बाउ
नर्मली कुरा एउटा चाहिँ तपाईँको शारीरिक सम्बन्ध हुन्थ्यो कि हुन्थेन दुईजनामा?
हुन्थ्यो।
हुन्थ्यो, दुईजनाको सहमतिमै हुन्थ्यो कि के हुन्थ्यो?
हुन्थ्यो हुन्थ्यो, सहमतिमा हुन्थ्यो,
बच्चा बनाउने योजना के त्यस्तो हुन्थेन?
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, सहमतिमा हुन्थ्यो। माइती पक्षबाट मलाई धेरै टर्चर दिएर छ मलाई।
अहिले पनि के भन्नुहुन्छ उहाँहरूले अहिले चाहिँ?
अहिले पनि उनीहरूले चाहिँ भने अब पुलिस रिपोर्ट त तिमीले दिने, हामी दिने हो, हामी खोज्ने हो, भोलि हाम्रो के अब चेलीबेटी हरायो भने अब तिमी कहाँ जान्छ र कहाँ भाग्छ र, मलाई त्यस्तो शब्द गरेको छ। उसको फुपूले यस्तै त भनेको छ मलाई। भनेपछि त्यो साथीको अनि कुकर उठाएर मलाई यहाँ टाउको भनेपछि मेरो टाउकोबाट रगत झलल आयो।
तपाईँहरूको चाहिँ इलामको केटी, तपाईँ हेटौँडा घर होइन, मकवानपुर, फेसबुकमा लभ पऱ्यो, तपाईँ धरानसम्म लिन जानुभयो, भगाएर ल्याउनु भयो, ल्याएर यहीँ ल्याउनु भयो सिधै कहाँ बालाजु बस्नुहुन्थ्यो?
हेटौँडा। हजुर सर, हजुर हजुर हजुर, भगाएर यहीँ हेर्नु सर, बालाजु, बालाजु माछा पोखरीमा
तपाईँहरूको चाहिँ इलामको केटी, तपाईँ हेटौँडा घर होइन, मकवानपुर, फेसबुकमा लभ पऱ्यो, तपाईँ धरानसम्म लिन जानुभयो, भगाएर ल्याउनु भयो, ल्याएर यहीँ ल्याउनु भयो सिधै कहाँ बालाजु बस्नुहुन्थ्यो?
हेटौँडा। हजुर सर, हजुर हजुर हजुर, भगाएर यहीँ हेर्नु सर, बालाजु, बालाजु माछा पोखरीमा।
त्यहाँ बस्नु। दर्शक नमस्कार, पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ र म यति बेला फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। यति बेला म काठमाडौँको सिर्जना चोकभन्दा केही माथि रहेको छु। एकजना दाई अत्यन्तै दुःख अनि अत्यन्तै पीडा पाइसकेपछि सामाजिक सञ्जालमा रुँदै कराउँदै मेरो सर्वस्व भयो, मेरो चाहिँ मैले कमाएको सम्पत्ति, मैले कमाएका पैसाहरू, मेरा बच्चा लिएर मेरो श्रीमती फरार भएकी थिए भनेर आइसकेपछि वास्तविक के भएको हो त यो घरमा भन्ने विषयमा बुझ्नको लागि यहाँसम्म आएका छौँ। हामी थोरै कुराकानी गर्छौँ। सबैभन्दा पहिला स्वागत छ दाइलाई।
नमस्ते, कान्छा मोक्तान।
के नाम हो तपाईँको? कान्छा मुक्ता।
हजुर,
के भएको त घरमा?
घरमा सर अब त्यही अब हुन त यो तपाईँको यो होइन 25 गते घटना हो। म 25 गते तपाईँको म बिहान म खानासाना खाएर कामतिर गएको थियो।
हजुर।
अनि फेरि म दिउँसो एकचोटि आयो। दिउँसो तपाईँको ठ्याक्क 9 के अरे 12 बजीतिर। अनि म यहाँ हजुरको अनि यहाँ खाना फेरि अब के खान्छ होला भनेर म खाना आउँदाखेरि अनि यहाँ आमा छोरी हजुरको अनि यहाँ सुतिरहनु भएको छ। अनि मैले के भने अब खाना छ भने छ भने अझै मेरो पनि धेरै भइरहेको थिएँ। अनि मैले खानासाना खाएर अब म एकछिन अब ढल्नु पऱ्यो भने यहाँ होइन खाटमा अनि यहाँ पलङमा एकछिन म बस्दाखेरि चाहिँ अनि उसले भने त के भनेको थियो भने अब छिटो जानु छिटो जानु भने उसले मैले कहिले पनि त्यस्तो शब्द नबोले। मलाई होइन त्यो 25 गतेको दिउँसोको घटनामा मैले त्यस्तो भने मैले छिटो जाऊ छिटो जाऊ भने मलाई म खाना खाएर एकछिन आराम गर्छु अनि किन मलाई त्यस्तो भनेको भन्ने गरी र छिटो जाऊ छिटो जाऊ। अनि यहाँबाट फुत्त निस्केर अनि त्यो पसलमा चाहिँ के भनेको थियो, मैले टिकट काटिसकेँ, म त भाग्छु, म त जसरी पनि भाग्छु भनेर। म त्यो कुरो मैले अब 25 गतेभन्दा अगाडि मैले अब थाहा पाएँ भने त्यो मान्छेलाई म छोड्ने पनि थिएन। मैले अब त्यो कुरो मैले अब थाहा पनि भएन। अनि त्यो भाग्दाखेरि तपाईँको 1:30 बजीतिर चाहिँ अब यहाँबाट हिँड्दै गर्दा चाहिँ अब नानी पछाडि बोकेर चाहिँ एउटा झोला रातो झोला बोकेर चाहिँ यहाँबाट सबै मान्छेले ऊ तल्तिर गएको छ तल्तिर गएको छ भन्न थाल्यो। भनेपछि म फेरि काममा गएँ। काम गर्दा फेरि मलाई एकजना मान्छेले फेरि मलाई फोन गरेँ, ल तिम्रो बुढी यसरी गएको छ भागेछ, अब कहाँ गएको के हो भने मैले फोन गरेर म तत्कालै म काम छोडेर आएपछि मैले हेरेँ, अनि सबै ठाउँमा हेरेँ, खोतल गरेँ। अनि खोतलेपछि अब मैले यस्तो भेटेन, नभेटेपछि अब म के गर्ने पछि अब म हजुरको लगभग 25 गते 26 27 28 सम्म मैले खोजेँ होइन, अहिलेसम्म होइन खोजमा के होइन छ केही सिप नलागेपछि म हजुरलाई म होइन म सम्पर्क गरेको, भिन्न सम्पर्क मैले गर्दै हो।
भनेपछि तपाईँको ससुराली कहाँ?
इलाम, इलाम
इलाम। इलामबाट मागी बिहे गरे हो?
होइन सर,
ए काठमाडौँमै बिहे गरे हो?
इलामबाट त लभ म्यारेज चाहिँ होइन हाम्रो चाहिँ। मैले चाहिँ के भन्छ हाम्रो त फेसबुकबाट हो, फेसबुकबाट चिनजान भएको, फेसबुकबाट चिनजान भएर उसलाई म लिनु गएको धरानसम्म। धरानसम्म लिनु गएपछि हामी बिहे गरेको हाम्रो लगभग हजुरको ठ्याक्क अहिले भयो 2 वर्ष। 2 वर्ष हामी सँगै बसेर आएको थियो होइन। भनेपछि अहिले मैले यस्तो बिचल्ली पारेर यस्तो छोडेर जानेपछि अब त्यो सानो बालक छ होइन छोरी, यस्तो बालक छ, बालकले के गर्यो होला होइन, कस्तो गर्यो होला, के खायो होला उसले।
छोरा कि छोरी? के पहिला पहिला चाहिँ झगडा पर्थ्यो कि पर्थेन तपाईँहरूमा?
होइन दसैँभन्दा अगाडि एकचोटि झगडा भएको थियो।
के भएर
दसैँभन्दा एकचोटि हामीले यहाँ चाहिँ भएको थिएन, ऊ तल्तिर भएको थियो। अनि मेरो हानाहान परेको त्यतिखेर
हानाहान पऱ्यो? के भयो, के निर्णय?
त्यतिखेर ऊ फेरि कहाँबाट खाएर आएको रहेछ, मलाई अब के त अब थाहा भएन। भनेपछि त्यो साथीको अनि कुकर उठाएर मलाई यहाँ टाउको भनेपछि मेरो टाउकोबाट रगत झलल आयो। त्यही गरेपछि मैले धेरै सहेर बसेँ कि, धेरै सहेर पछि म कोठामा छिर्दैखेरि उसले मलाई धेरै किचकिच गर्ने कि जरी काममा जाऊ भनेको अब जबसम्म होइन खानासाना खाएर अनि म कामबाट ठ्याक्क अनि उता जाने बेलामा ऊ चाहिँ भनेको अब एउटा झोलो बोकेर अब तलतिर छ्याङ खान जाने, रक्सी खान जाने रहेछ। म चाहिँ भने दिनभरि होइन त्यसरी अब मिहिनेत गर्ने दुःख गर्ने मान्छे होइन। भनेपछि ऊ चाहिँ भने अब रुममा बसी त्यो चाहिँ छोरी मान्छे छ, सानो बालक छ, यस्तो नखानु, भोलि तिमीहरूलाई के भन्नु, मान्छेहरूलाई तिमीलाई अब के भन्ला अब समाजहरूले। मैले त्यो भन्दाखेरि उसले के भन्यो, तिम्रो सम्पत्ति खाएको र मेरो सम्पत्ति खाएको उसले उसले चाहिँ केही काम गर्दैन।
उहाँले के काम गर्नुहुन्थ्यो? उहाँको सम्पत्ति चाहिँ के ल्याउनु भएको थियो उहाँले?
अब पैसा मैले दिने, अब उसको सम्पत्ति के खाने, अब पैसा मैले दिएँ, ऊ अब रक्सी खाने होइन, दिनभरि ऊ फिटो पारेर हिँड्ने।
पक्कै पनि अलिकति म देखिसक्नु भएको छ तपाईँले। मेन तपाईँहरूको चाहिँ इलामको केटी, तपाईँ हेटौँडा घर होइन, मकवानपुर, फेसबुकमा लभ पऱ्यो, तपाईँ धरानसम्म लिन जानुभयो, भगाएर ल्याउनु भयो, ल्याएर यहीँ ल्याउनु भयो सिधै कहाँ बालाजु बस्नुहुन्थ्यो त्यहाँ ल्याउनु भयो।
हेटौँडा। हजुर सर, हजुर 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 भगाएर यहीँ हेर्नु सर, बालाजु, बालाजु माछा पोखरीमा। हजुर हजुर।
समय करिब करिब यो दसैँ अगाडिसम्म राम्रै थियो सम्बन्ध? एकचोटि
रात दसैँभन्दा अगाडि तपाईँको एकचोटि झगडा भएको थियो, दसैँभन्दा पछाडि पनि उसले मलाई राम्रो, मैले जति राम्रो गरेँ उसले मलाई जतिखेर नेगेटिभ सोध्ने के होइन।
के भन्नुहुन्छ तपाईँलाई शङ्का गर्ने?
मसँग होइन, अब मसँग होइन, अब धेरै अब केटी मान्छे हुन्छ होइन, लेबरहरू हुन्छ नि होइन। अब मैले अब काम गर्दा अब लिएर जाँदाखेरि अब उसले मलाई नेगेटिभ सोध्ने, अब उनीहरूले चाहिँ खाएर 1000 दिने, यहाँ चाहिँ भने केही पनि छैन भने मैले भनेको तिमीले पैसा म दिएँ, उनीहरूलाई अब खाएर 1000 दिनु परिहाल्छ नि मैले त।
तपाईँ ठेकेदार हो,
हजुर सर। अनि मैले त्यस्तो गर्दा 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 पनि उसले भनेको नि जोसँग अब होइन, जो मान्छे मैले होइन काम गर्न लिएर जान्छ नि त्यही मान्छेसँग पुरा नराम्रो सोध्दैन उसले मलाई, नराम्रो सोध्दैन। अनि मेरो चाहिँ होइन आफ्नै अब दिदीहरू छ होइन, अब त्यही जान्छ, उसले भने धेरै नेगेटिभ मलाई सोध्छ। अब त्यो बात लगाउने मलाई त अब त्यहीसँग गएर बस, अब त्यही घरसँग गर, अब त्यहीसँग अब बस भन्छ मलाई।
दिदीलाई लिएर जाँदा पनि उहाँले बात लगाउनु के भन्नुहुन्थ्यो?
अब त्यस्तो सोधेपछि अब म के भन्नु सर?
आफ्नै दिदीसँग बिहे गरेर बस भनेर भन्ने?
हजुर हजुर हजुर, बिहे गर्दा होइन त्यहीसँग गएर बस भने अब त त्यही त नि सर। अब भनेपछि मैले त्यस्तो गरेँ, मैले लास्टै दुःख लाग्यो होइन। अब मेरो
पक्कै पनि म अलिकति फेरि प्रश्न गर्न चाहन्छु। तपाईँहरू 2 वर्ष अगाडि बिहे भयो, एकजना छोरी पनि छ 1 वर्षको होइन?
हजुर सर,
बाबुआमा जस्तै उहाँ केटीको तपाईँको ससुरालीको सासु ससुरासँग चाहिँ पछि कन्ट्याक्ट भयो कि भएन?
त्यो भागिसकेपछि त कन्ट्याक्ट त भएको छैन, पहिला पनि अब फोनमा चाहिँ भइरहेको थियो होइन।
होइन होइन, पहिला ससुराली जानुभएको छ कि छैन अहिलेसम्म?
छैन सर, छैन छैन
जानुभएको छैन। फोनमा चाहिँ अब भगाएर लगेपछि केही गाली साली गर्नुभयो कि
छैन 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 सर, केही पनि गाली गरेको छैन। अब तिमी अब नगएपछि अब गए, अब राम्रो भएको छ, मसँग भएको छ, अब राम्रो गरेर खानुपर्छ, अब यस्तो भयो यस्तो भयो, अब यस्तो अब कमाउनु पर्छ
तपाईँसँग नि कुरा भएको छ? अहिले त अब तपाईँलाई कि छोरीको ज्यान देखा कि च्यान देखा भनेर भन्ने कुराहरू के भनेको छ?
त्यो भनेछ मलाई। त्यो उसको फुपूले त के सास चाहियो कि लास चाहियो त्यस्तो शब्द आएपछि मैले तपाईँहरूले म बोलाएको कारण त्यही हो सर। मैले त्यस्तो शब्द बोलेपछि होइन किन त्यस्तो, अब मैले मारेर फालेको होइन।
श्रीमती कति दिनदेखि हुनुहुन्न घरमा?
25 गतेबाट।
25 गतेबाट अहिलेसम्म घरमा हुनु।
हजुर
तपाईँहरूको चाहिँ इलामको केटी, तपाईँ हेटौँडा घर होइन, मकवानपुर, फेसबुकमा लभ पऱ्यो, तपाईँ धरानसम्म लिन जानुभयो, भगाएर ल्याउनु भयो, ल्याएर यहीँ ल्याउनु भयो सिधै कहाँ बालाजु बस्नुहुन्थ्यो?
हेटौँडा। हजुर सर, हजुर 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 भगाएर यहीँ हेर्नु सर, बालाजु, बालाजु माछा पोखरीमा जान पाएन। अब दसैँमा अलिकति पैसा पनि हामीलाई अब पुग्दैन, अब तिहारमा जम्ला, तिहारमा अलिअलि पैसा म पनि अब जम्मा गर्छ राख्छु। त्यही भन्दा पनि त्यतिखेर अब त्यो पैसा अब कतिखेर झिक्यो, कतिखेर उसले अनि यहाँको अब उसको अब त्यो अब खबरहरू कतिखेर पास गर्यो अनि त्यो मलाई अब के थाहा भएन।
अरू सामान के के हराएको छ यहाँ?
उसको सामने केही पनि सामने हराएको छैन, त्यही हो सर होइन। मेरो कुरो मेरो बच्चाको माया छ, बच्चा अहिलेसम्म ऊ के गरेर पहिलो गयो भने होइन, अस्ति ऊ रक्सी खाएर आएर अथवा यहाँ रक्सी बोतल यहाँ छ टनक्क छ है, ऊ रक्सी खाएर आएर छ म यहाँ सुतिरहेको थियो भनेपछि बच्चा अझै यहाँतिर होइन खेलिरहेको थियो, डङ डङ कुट्थ्यो। त्यत्रो सानो बच्चाले कुट्ने होइन नि त होइन, बच्चालाई त अब त्यत्रो अब सानो बच्चा छ, बालक छ, त्यसरी कुट्ने होइन नि त। ऊ भने त मेरो छोरी हो तिम्रो हो र, मैले त्यस्तो शब्द पनि गरेँ होइन। यो त अब छोरी त अब तिम्रो पनि हो मेरो पनि हो, मैले यस्तो शब्द नगर्नु भन्दाखेरि त धेरै ठुल्ठुलो कुरो गर्ने, अब तलतिर जाने, भर्याङतिर झर्ने, उता जाने, मुख छार्ने, दुनियाँ दिन भएर मेरो बेइज्जत जस्तो भएर चाहिँ यहाँ होइन। अब म त्यही भएर अब के गर्नु सर, अब लास्टमा मेरो छोरीको माया छ।
किनभने दर्शक तपाईँले देखिसक्नु भएको छ, एकजना बुवा रुँदै कराउँदै मिडियामा यसरी आउनुभएको छ। न बच्चालाई केही गर्ने पो हो कि त्यो बेहोसी तालमा रक्सीको नसामा बच्चासँग चाहिँ अलिकति नराम्रो केही व्यवहार गरिदियो भने के गर्ने होला भन्ने खालको उहाँले सोचिरहनु भएको छ। र माइती पक्षले पनि कि सास देखा कि लास देखा भनेर च्याप पारिरहनु भएको छ तपाईँलाई।
अप्ठ्यारो हुन थाल्नुभयो।
हजुर सर, माइती पक्षबाट मलाई धेरै टर्चर दिएर छ मलाई।
अहिले पनि के भन्नुहुन्छ उहाँहरूले?
अहिले पनि उनीहरूले चाहिँ भने अब पुलिस रिपोर्ट त तिमीले दिने हामी दिने हो, हामी खोज्ने हो, भोलि हाम्रो के अब चेलीबेटी हरायो भने अब तिमी कहाँ जान्छ र कहाँ भाग्छ र, मलाई त्यस्तो शब्द गरेको छ।
अहिले चाहिँ
उसको फुपूले यस्तै त भनेको छ।
तपाईँको श्रीमती प्रति चाहिँ शङ्का छ, कसै मान्छेले लगेको अथवा कोही मान्छेसँग तपाईँको श्रीमती नजिक भएको त्यस्तो खालको केही शङ्काहरू छन्?
त्यस्तो सँग त मलाई त खास त लाग्दैन, तर यहाँतिर मान्छेहरूले यस्तो मैले सुनेको अनुसार चाहिँ अब तलतिर जाँदाखेरि चाहिँ होइन, अब ऊ तलतिर होटेलतिर छ, होटेलमा तपाईँको रक्सी खाने छ्याङ खाने होइन दिनभर। अब म काममा गएपछि उनीहरूले भनेको देखेँ मान्छेलाई मैले त्यस्तो अब भनिरहेको छ किन खाएको मैले भनेको बेलुका कहिले ऊ 9-10 बजीसम्म होटेलमा बसिरहन्छ। मैले भनेको यस्तो छोरी मान्छे यस्तो सानो बालक छ यस्तो होटेलतिर नबस्नु किन भने त कहिले भने दाइहरूले किनेको दिएको खाएको भन्ने, कहिले आफै किनेर खाएको भन्ने होइन, के के भन्ने। अनि भनेपछि अब के खान मन लाग्यो आफ्नै रुममा लिएर चाहिँ खानु, तिमी अर्कोको अब होटेलतिर नबस्नु, अरू रुमतिर नजानु, बरु आफ्नै रुम लिएर खानु। अब तिमीलाई के खान पुगेको छैन, मैले तिमीलाई खाना दिइरहेको छु, लाउन दिइरहेको छ, बस्न दिइरहेको छ, तिमीलाई के पुगेको छैन, तिमीलाई के कमी छ तिमीलाई। मैले यस्तो भन्दाखेरि उसले म चिस्क त तपाईँको चाहिँ बिहान त ऊ तल पसलमा चाहिँ मैले टिकट काटिसक्यो, मैले अब टिकट चाहिँ मैले काटिसकेँ, म त अब जान्छु, म त भाग्छु चाहिँ भनेर ऊ कहाँ जान्छु कहाँ भाग्छु चाहिँ होइन। अब होइन, अब त्यस्तो चाहिँ पऱ्यो अब त्यो भनेर अब कसलाई भने के भने मैले त्यहाँ हल्ला चाहिँ सुनेको होइन। अब तिम्रो बुढी त अब तिमीसँग बस्दैन नि, त्यो त भाग्यो। मलाई अब त्यस्तो भएपछि
पक्कै पनि समस्या भएको छ तपाईँलाई। पक्कै पनि भनिन्छ छोरो मान्छेको आँखामा हत्तपत्त आँसुहरू आउँदैनन्। धेरै कठिन पीडाहरू सहेर जिम्मेवारी काँधमा बोकेर घर चलाउनु पर्ने भएकै कारण होला छोरो मान्छे हत्तपत्त रुँदैन भन्छन्। र उहाँको आँखा श्रीमतीले छोडेर गएपछि, बच्चालाई लगेर गएपछि त्यो दिनदेखि आजसम्म आँखा उभाएका छैनन्। दर्शक तपाईँहरूले देख्न सक्नुहुन्छ माइती मावलाबाट पनि एकदमै धेरै प्रेसर आएकै कारण बाँच्नु नमर्नु अवस्थामा पुगेका छन् कान्छा दाई। के हुन्छ मनमा, कस्तो सोच आउँछ अहिले चाहिँ?
हजुर अब म त अब के गर्ने, अब म त अब यहाँ छोडेर जाऊँ भने कहाँ जाने होइन। अब यो अब भेला अब काठमाडौँ भेलामा छोडेर जाऊँ भने म कहाँ जाने होइन। मेरो घर त छ मेरो, तर मलाई मेन कुरो समस्या तपाईँहरूलाई म के भन्न चाहन्छु सर, छोरीसँग मेरो बुढीसँग भेटाइदिनु।
र गइसकेपछि बच्चा लिएर फरार भइसकेपछि, पैसा बच्चा लिएर फरार भएपछि त्यो श्रीमतीसँग मात्र उसको माइतीको लागि त्यो जवाफ कि ज्यान देखा कि ज्यान देखा भन्ने सवालको जवाफका लागि मात्र उहाँलाई भेट्न खोजिरहनु भएको छ र उहाँसँग बस्न सक्दिनँ भन्ने कुराहरू उहाँले व्यक्त गर्नुभएको छ। के गर्नुहुन्छ त अब?
उहाँले पहिला हामी उता बालाजु माछा पोखरीमा बस्छ, बालाजु माछा पोखरी बस्दा उसले मलाई पुलिस केस हालेको थियो, तर पुलिस
त्यहाँ चाहिँ के भएर हालेको थियो पुलिस केस?
केस त मैले हाल्नुपर्ने ठाउँमा होइन। ऊ त्यतिखेर भर्खर 6 महिनाको थियो होइन, 6 महिनाको सुत्केरी थियो, बच्चा थियो होइन। उनीहरू अब म चाहिँ दिनभरि काम उनीहरू त रक्सी खाएर बसिरहेछ, माथितिर जाने कहाँ कहाँ जाने रक्सी खाएर बसिरहेछ।
कुट्नुहुन्थ्यो तपाईँले श्रीमतीलाई?
मैले कुट्थेन
के कारणले झगडा परेर पहिले पनि तपाईँको पुलिस केस भएर छ, खास के भएर
पुलिस केस त अब मैले हाल्नु परेको थियो होइन। अब किनकि अब त्यहाँ झगडा भयो त म तपाईँको होइन बिहान सर म खाना साना म उता कामतिर हिँडिहाल्यो।
भएको चाहिँ के थियो त्यहाँ?
कामबाट हिँडेपछि मैले फोन गरेँ, मैले दिउँसो तपाईँलाई 12:30 बजीतिर फोन गरेँ, तिमी कहाँ हो भने त म रुममै छु भने, ल रुममै बसेर है भने मैले। भनेपछि ऊ चाहिँ भने दिनभरि अब माथिका केटीहरूसँग होइन को को मान्छेहरूसँग रक्सी खाएर बसिरहेछ, मलाई थाहा पाएन। भनेपछि बेलुका ठ्याक्क म पनि ठ्याक्क 5:30 बजी ठ्याक्क रुम पुग्यो माथि, अनि खाना खान अनि बोलायो, अनि खाना खान अनि माथि गयो। त्यो खाना खाँदै खाँदै अनि त्यहाँको दिदीसँग जुत्यो तिनीहरू त सानो बालक छ होइन, अब त्यसरी जुत्नु भएन नि त होइन, भर्खरको अब सुत्केरी छ त्यसरी जुत्नु भएन नि त भन्दाखेरि के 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 भन्यो पुलिस आयो। अब पुलिसले मलाई अनि अब मलाई पनि त्यो दिदीले पनि मेरो बुढीले पनि सबैले पनि होइन भेनमा हालेर 22 धारा चौकीमा लिएर गयो। अनि 22 धारा चौकीमा लिएर जाँदाखेरि अनि पुलिसले के भन्यो त भने म त एक दिन मात्रै बसेँ होइन, म बस्ने होइन खास म बस्नु पऱ्यो होइन, ऊ बस्नु पर्ने थियो।
कति दिन बस्नुभयो?
उसको होइन उसको सोह्रखुट्टीमा गएर उसलाई मेडिकल पनि गऱ्यो। अनि मेडिकल गरेपछि यसले खाएको छ यसले खाएको छ सब पुलिसलाई सबै थाहा भयो भने पनि मैले त अब रक्सी पनि खाएको छैन, के पनि खाएको छैन, म त अब भर्खर अब त्यहीँबाट कामबाट गएको हो, त्यही खाइरहेको थिएँ। तर यस्तो भन्दा त्यसले पनि अब पहिला एक दिन मलाई चौकीमा त हालेको थियो, त्यो केस पनि थियो होइन। भनेपछि यतिखेर तर मेरो छोरी सत्य हुनु पर्छ, जहाँ गए पनि त्यो पहिलो गए पनि मेरो छोरी चाहिँ भेटाइदिनु पर्छ तपाईँहरूले। त्यही हो।
छोरीको धेरै माया लाग्छ तपाईँलाई, छोरीलाई आफैसँग ल्याएर राख्नुहुन्छ।
हजुर
घरमा बुवा आमा दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्न तपाईँ?
हुनुहुन्न, दिदीहरू हुनुहुन्न, दाईहरू हुनुहुन्न, आमा
के भन्नुहुन्छ दाइ भाइले यति बेला सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
मलाई सपोर्ट गरेर उताबाट मलाई धेरै फोनबाट तिमी अब उसले त्यस्तो गरेपछि तिमी अब घर आएर बस भनेको छ। तर म अहिले तत्कालै म घर जाने, मेरो यतैमा अलिअलि मेरो काम भइरहेछ, तर काम गर्छु म।
अहिले तपाईँले धेरै दिन काम नगरे,
भयो सर 10 दिन जति भयो मलाई, 10 छैन सर।
पैसा छ तपाईँसँग? के खानुहुन्छ आजभोलि?
म त त्यही हो, भुजा चाउचाउ ल्याएर खान्छु कहिले, त्यही हो।
चिउरा चाउचाउ खानुहुन्छ?
हजुर
खानको लागि केही सामानै छैन तपाईँसँग, बिजोग छ अहिले।
छैन, सामान चाहिँ छ तर मेरो पकाउनु तरकारी किन्ने पैसा धरी पनि छैन पछि त्यही हो सर।
दर्शक देख्नु भएको छ एउटा युवा एउटा जोस र जागर बोकेर काठमाडौँमा केही पैसा कमाएर सुखसँग बसौला भन्ने आशले प्रेम गरेर ल्याएकी श्रीमतीले धोका दिएर छोरी टिपेर र पैसा कुम्ल्याएर हिँडेपछि विचलित बनेका युवाको आँखाभरि आँसु तपाईँले देखिसक्नु भएको छ। आफ्नो प्राणभन्दा प्यारो, आफ्नो रगत, आफ्नो मुटुको टुक्रा आफ्नो छोरीलाई खोसेर लगिसकेपछि त्यो छोरी कहाँ होलिन्, के गरिन्, रक्सीको नसामा नत्ती छोरीलाई मारी पो हाल्छिन् कि भन्ने त्यो खालको डर यी बाबुमा छ। पक्कै पनि दर्शकवृन्द, यहाँहरूले सपोर्ट अनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। देख्नुभएको छ तपाईँले विचलित युवाको यो अवस्था, एउटा सानो कोठामा एकदमै विचलित भएर दिन रात रोएर बस्नु पर्दाको पीडा पक्कै पनि हामी सजिलै कल्पना पनि गर्न सक्दैनौँ। बिहे गरौँ भनेर अहिले सामाजिक सञ्जालमा आइसकेपछि, मिडियामा तपाईँ देखिसकेपछि कतिपय कुराहरू होइन, म सपोर्ट गर्छु अथवा म साथ दिन्छु, तपाईँ नरुनुहोस्, तपाईँको आँसुहरू देख्दा छोरी खोजौँला, तपाईँलाई म साथ दिन्छु भन्ने मान्छेहरू आयो कि आएन?
छैन सर, कोही पनि आएको छैन,
कसैले फोन गर्नु भएको छैन?
छैन छैन। मेरो तर्फबाट त कसैले पनि फोन गर्छ, हजुरको तर्फबाट मिडियाहरूबाट चाहिँ धेरै आउनुभएको थियो, तर मिडियाहरूले चाहिँ मलाई धेरै सहयोग दिनुभयो, यस्तो नखानु, यस्तो नगर्नु।
के भन्नुभएको छ?
अब
तपाईँलाई सहयोग अहिलेसम्म एक रुपियाँ आएको छैन?
छैन,
पक्कै पनि हामी अनुरोध गर्छौँ, उहाँको टेलिफोन सम्पर्क हामी हाम्रो स्क्रिनमा राखिदिन्छौँ। पक्कै पनि यहाँहरूले सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला, म अनुरोध पनि गर्न चाहन्छु। अन्त्यमा के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्ने तमाम दर्शकहरूलाई?
धेरै धेरै धन्यवाद। सकेसम्म मलाई होइन धेरै सहयोग गर्नु अब मिडिया साथीहरूले। अब म के भन्नु होइन, जसरी भए पनि मेरो छोरीलाई भेटाइदिनु, हजुरले सम्पर्क गराइदिनु, म सम्पर्क भिन्न नहोस्। मेरो छोरी कहाँ छ, कुन ठाउँमा गएर के गरिरहेछ, खाइरहेछ कि के गरिरहेछ कि, भेटेर आयो कि नभेट्यो कि, त्यो चाहिँ अब जसरी पनि मैले पुलिस रिपोर्ट पनि हालिसक्यो, मैले प्रशासनमा पुलिसलाई पनि रिपोर्ट हालिसक्यो।
कहीँबाट श्रीमती यहाँ छ अरे भन्ने खालको हल्ला पनि केही छैन, सुने
छैन सर, छैन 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 सर, छैन।
छैन? माइतीतिर पनि गएको छैन, आफन्त कहीँ?
माइत पनि गएको छैन सर, कतै गएको छैन, कतै गएको छैन। मैले फोन गरिसकेँ, मैले कमसेकम होइन मसँग त्यतिखेर लगभग 12-13 हजार पैसा थियो, उसलाई फोनमा भऱ्यो मैले कहाँ कहाँ फोन, कहाँ कहाँ फोन गर्दै यताउता हिँड्दाखेरि सब पैसा सक्यो।
तपाईँलाई शङ्का कस्तो लाग्छ, कहाँ गएको छ होला जस्तो लाग्छ?
अब मेरो विचारमा चाहिँ के भने अब स्कुटीमा लिन आएको छ अरे होइन, उसको फुपूले भन्छ अरे 30,000 पैसा ट्रान्सपोर्ट गरेछ अरे। अब कुन चाहिँ फुपूले 30,000 पैसा ट्रान्सपोर्ट गर्यो, उसँग अब नागरिकता पनि छैन होइन, अब नागरिकता पनि छैन, फुपूले 30,000 ट्रान्सपोर्ट गरेको छ, फुपूले स्कुटीमा लिन आउँदैछ भने यहाँनिर हल्ला चाहिँ त्यस्तो मैले धेरै सुनेको छ, तर हो कि होइन त्यो
तपाईँलाई योभन्दा अगाडि तपाईँ यहाँ बस्दै दुईजना बस्दै त्यस्तो शङ्का लाग्ने कोही व्यक्तिहरू?
त्यस्तो शङ्का त लाग्दैन। तर यहाँ होइन म चाहिँ यहाँ सुतिरहेको छु, ऊ चाहिँ भने अनि यहाँ भर्याङमा बसेर होइन फोन गर्दै होइन, फोन चाहिँ धेरै भइरहेको थियो। अब कोसँग गऱ्यो, कहिले भाइ भन्छ, कहिले फुपू भन्छ, कहिले को को भन्छ होइन, अब फोन चाहिँ गरिरहेको थियो उसको।
कति वर्षको बच्चा तपाईँको
1 वर्ष छ, 1 वर्ष,
हो? म एक्स्ट्रा सोध्दै माइन्ड नगरौँ।
1 वर्ष।
1 वर्षको बच्चा हो है।
हजुर
नर्मली कुरा एउटा चाहिँ तपाईँको शारीरिक सम्बन्ध हुन्थ्यो कि हुन्थेन दुईजनामा?
हुन्थ्यो
हुन्थ्यो, दुईजनाको सहमतिमै हुन्थ्यो कि के हुन्थ्यो?
हुन्थ्यो हुन्थ्यो, सहमति हुन्थ्यो,
बच्चा बनाउने योजना के त्यस्तो हुन्थेन?
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, सहमति हुन्थ्यो।
मैले अर्को पनि एउटा फेरि जोड्न चाहेँ कि तपाईँ चाहिँ कुनै तपाईँ काममा जाँदाखेरि त्यस्तो शङ्का लाग्ने कुनै व्यक्तिहरू आउजाउ, नम्बर मोबाइल नम्बर लाग्छ लाग्दैन तपाईँको?
लाग्दैन, उसको त लाग्दैन, उसको लाग्दैन।
लाग्दैन। नम्बर पुलिस केस गर्नुभयो, नम्बर पनि दिनुभएको छ,
नम्बर पनि दिएछ, फोटो पनि दिएछ मैले।
के भन्छ पुलिसले, कहिले दिनुभयो तपाईँले?
पुलिसले अब मैले अस्ति नै दिएको, पुलिसले के भन्यो, हामी अब खोज्छ, अब हामी के गर्छ, अब प्रशासन केसमा हाल्छु, अब उसले भेटेपछि तिमीलाई बोलाउँछु भन्दै।
तपाईँको बच्चाको फोटा अनि श्रीमतीको फोटो छ?
उसको फोटो दिस छ।
अब बच्चाहरू पाइएन बाहिर त्यस्तो भयो भने तपाईँहरूले योजना तपाईँले कसरी अगाडि बढ्नुहुन्छ त अब?
अब के गरेर म यो बच्चा अब भेटेन भने बच्चा त जसरी पनि भेटाउनु पर्ने छ, हजुरहरूले भेटाइदिनु पर्ने मलाई
पक्कै पनि हामी निरन्तर सपोर्ट गर्नेछौँ र सहयोग गर्नेछौँ। कृपया सहयोगी मनहरूप्रति हामी आभार पनि व्यक्त गर्छौँ। सहयोग गरिदिनु होला अपिल पनि गर्न चाहन्छौँ। एक युवाको आँखाभरि आँसु देखिसकेपछि, यो घरको अवस्था देखिसकेपछि, श्रीमतीले विचलित बनाएर थाल खुवाउन भात खुवाउन बनाइसकेपछि, सानो 1 वर्षको छोरी, प्राणभन्दा प्यारो छोरी, मुटुको टुक्रा कलेजोको टुक्रा छोरी, त्यो बामे सर्ने उमेरको छोरी न बोल्न सक्छिन् न खान, त्यो छोरीलाई कहाँ लगेर राखिनु होला, कुन सडकमा बसेर उनले खाइरहेकी होलिन्, अथवा ती आमालाई त जो कोहीले पनि हेर्ला तर त्यो सानो बच्चाको अवस्था के होला भनेर पीर चिन्तामा भोकै छटपटाएका यी दाई 8 दिनदेखि भोक भोकै छन्। दर्शकवृन्द, 8 दिनदेखि पेटमा भात परेको छैन भन्दै अघि चिउरा खाँदै हुनुहुन्थ्यो। म आउने बेलामा अफ रेकर्ड पनि अलिकति कुरा भयो। एकदमै दुःखको जीवन बिताइरहनु भएको छ। कृपया सपोर्ट अनि सहयोग गरिदिनु होला। र एकजना युवालाई मर्नबाट जोगाउनको लागि आत्महत्या अरू केही विकल्प नदेखिसकेपछि मान्छेलाई धेरै कुराहरू आउँछ मनमा, चिन्ता व्यक्त गर्छन्, के गरौँ मेरो संसारमा को रहेछ र मेरो भन्नु आफ्नो मान्छेहरूले चटक्क छोडेर गएपछि म बाँचेर के अर्थ भनेर आत्महत्या गर्न पुग्ने त्यो दिमागले त्यहाँसम्म डराउनुभन्दा अगाडि नै उहाँलाई हामीले केही जोस जागर र केही सपोर्ट गऱ्यौँ भने कृपया बाँच्न मद्दत पुग्नेछ। यहाँले सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
Thank you.